मैले हजुरको नातिनीलाई चेक जाँच गरेँ, उनको सबै रिपोर्ट पनि आइसक्यो। छातीको दायाँ भागमा निमोनिया छ, उनको सासको गति धेरै तेज छ, ज्वरो पनि धेरै छ। अब यिनलाई भर्ना गरेर उपचार गर्नुपर्छ हजुर, हुन्छ?
त्यो हुन्छ सर, मैले मान्छु, तर के भने मैले आज गाउँको चौधरीको गुरुवा भन्छन् हो, त्यो गुरुवालाई चेक गराएर ल्याएको छु बिहान आफै गएर।
हजुर, गुरुवा, हजुर हजुर हजुर
अनि त्यो ल्याउँदाखेरि त्यसले साँझ फेरि हेरिदिनुहोस् त, चेक मात्र गराएर त भएन भन्दाखेरि मसान देखाएको छ, मसान फालिदिनु होला भनेको छ।
हजुर हजुर
मैले अब फाल्ने त आँट्ने थिइनँ सर, तर मेरो नाति 9 वर्षको छ, घर पनि नाति छ, 9 वर्षकोलाई पोहोर यस्तै अस्पतालमा ल्यायो छोराले, 9,000 रुपियाँ खर्च गर्यो, खर्चको डर होइन, 9,000 गर्यो।
हजुर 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 हजुर
अनि 9,000 गर्दाखेरि त्यो थल्यो, अब निको भएन क्या, 10 दिन भयो परीक्षा दिन आउनु लागेको, 9 वर्षको बच्चो अब हिँड्न सक्दैन, हेर्नुहोस् यस्तो यस्तो गर्छ, माथि जान सक्दैन भात खान।
हजुर हजुर
अनि भात खान नजान सकेपछि अब अस्पतालको औषधि खुवाऊ, यदि त्यसले भेटाएन भने झारफुक नि गर, सन्चो गराउनु त भनेर उपदेश दिइराखेका थिएँ।
हजुर हजुर हजुर
नमानेर तिनीहरू अस्पतालतिर मात्र लागे।
हजुर
9 दिन भयो त्यो सन्चो लागेन। नलाग्दाखेरि अब छोरो आत्तियो, अब लागेन आमा, अब लग्नु त झारफुक गर्न जानुस् आमा भन्यो। फेरि मैलाई लगाएँ अगुवा। त्यहाँ मैले बिहानै नुहाएँ धोएँ, आफ्नो उठेँ, सरसफाइ नुहाएँ, अब जानु पऱ्यो नि धामी हुने। त्यहाँ चाहिँ गरेँ, अनि चामल बोकेँ, दक्षिणा बोकेँ, लग्ने भेटी, अनि गएँ। जाँदाखेरि केही भएको छैन, धामीले केही पनि लागेको छैन, अरू मसान छ, तपाईँले आफै फाल्दा हुन्छ, किन धामीझाँक्री बसाल्ने भन्न मलाई दिनुभयो उत्तर।
हजुर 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 हजुर
त्यसपछि मैले के के गर्नुपर्छ त भनेर सोधेँ।
हजुर
अनि बिहान अरे काला अक्षता, सेता, प्याला 3 थरी अक्षता गराउनुहोस्, वनबाट हरियो टपरी ल्याएर पात कुट्नुहोस्, त्यहीमा लगेर बाटातिर बाबुको नाम, बाबु बोकेर थियो, नामबाट छुवाएर राखिदिनुहोस्, नहेर्नु होला त्यसलाई, आउँदा फर्किँदा घर फर्किँदा नहेर्नु होला भन्यो।
हजुर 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 हजुर
मैले विचार गर्नलाई हुन्छ कि हुन्न त, अब धामीझाँक्रीले त भने, तर मैले त कहीँ गरेको छैन विचार भनेर जो तिमीले भनेको थियो मैले त्यही गरेँ।
हजुर हो
गर्दाखेरि त बिहान नातिले यति भात खान्छ भने लाजको मर्नु, अब मेरो नाति सन्चो भयो भनेर मलाई खुसी लाग्यो।
ए हजुर ल ए
त्यहीबाट मैले लाग्ने रहेछन् मसान भन्ने एकदम ढुक्क मान्छु।
हजुर ल
आज पनि ढुक्क त्यसलाई गराइदिएको छ कि त्यो उसले हेर्ने गुरुवाले मसान लागेको छ भन्यो।
ए हजुर ल हजुर
अनि त्यसलाई पनि मैले सोधेँ फेरि गुरुवाको अर्कै योगेर तारो के अरे हामीले फाल्न बन्छ भनेर सोधेँ, बन्छ भनेर भन्यो मलाई ऊ ढुक्कसँग।
हो
अनि त्यसो भए त मैले जानी ल्याएको छु, नातिलाई पनि न्यु गराएर ल्याएको छु, अब यसलाई पनि गराउँछु भन्ने।
ए हजुर हजुर
त्यही भएर आजलाई बिदा माग्न हामीले खोजेको कारण त्यो हो, साँझ फाल्नलाई।
ए हजुर धन्यवाद छ आमालाई, धेरै धेरै धन्यवाद छ।
हजुर,
मलाई हजुरको आफ्नो व्यथा सुनाउनु भयो, एउटा चिकित्सक भनेर हजुरले सबै कुरा गर्नुभयो। म बाल चिकित्सक, मैले अब त्यस्तो धामीझाँक्री फुक्ने म विश्वास गर्दिनँ आमा।
त्यो होइन, ठिक हो,
तर हजुरको उद्देश्य, हजुर यहाँ बच्चालाई नातिनीलाई किन लिएर आउनु भएको छ त, डाक्टर किशोर खोज्दै किन आउनु भएको छ भने डाक्टर किशोरले मेरो बच्चा चेक गरिदियो, उपचार गरिदियो भने मेरो बच्चा ठिक होला भनेर ल्याउनु भएको छ।
मिल्यो त्यही
अब यो बच्चालाई अहिले निमोनिया छ, यिनलाई उपचारको जरुरी छ आमा। अहिले उनलाई झारफुक अथवा अरू कुनै भूत मसान त्यस्तो केही पनि लागे आउँदैन, त्यो एउटा अन्धविश्वास हो, म त्यसमा विश्वास गर्दिनँ। अहिले यसलाई हजुरको उद्देश्य, मेरो उद्देश्य, बच्चाको आमाको उद्देश्य, सबैको उद्देश्यकै भनेको बच्चालाई जसरी हुन्छ ठिक गराउनु पर्यो।
मैले सबैको एउटै हो, निको
ठिक छ, हजुरले धामीझाँक्री जे गर्नु छ त्यो गर्नु होला। अहिले पहिले यिनलाई उपचार सुरु गरौँ आमा, त्यसपछि हजुरको विश्वासको लागि हजुरको इच्छा अनुसार हजुरलाई जे मनपर्छ त्यो गर्दा हुन्छ हजुर। है हजुर
गर्दा फेरि न्यु पनि त आखिर डाक्टरी हो चाहियो हामीलाई पनि, तर त्यो त्यही नातिलाई मात्र त्यो भएको हुनाले, निको भएको हुनाले र यसलाई पनि त्यही मसान देखाइदिए हुनाले मात्रै हो।
हजुर हस् हस् है हस् ल, अब उपचार सुरु गरौँ आमा। हजुरको सहमतिमा, मेरो सहमतिमा र आमाको सहमतिमा सहमति छ त होइन हजुर, बच्चाको उपचार गर्ने।
पनि सहमति नै हुनु।
ल हस्, धन्यवाद छ हजुरहरूलाई।